नेपाली रेडियो नेटवर्कको रेडियो एनआरएन 99.1 ठाउँ ठाउँका रेडियो स्टेशनहरू र नेपाली नेटवर्क.com मार्फत प्रसारण भइरहेको दिउँसो 1 बजेको नेपाली खबरमा तिलक पौडेलको नमस्कार। निवर्तमान प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बिहिबार मात्रै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छोड्नुहुने भएको छ। देउवाका प्रमुख स्वकीय सचिव भानु देउवाका अनुसार देउवाले बिहिबार मात्रै बालुवाटार छाड्ने तयारी भएको हो। आकस्मिक रूपमा गठबन्धनबाट नेकपा माओवादी केन्द्र बाहिरिएपछि कंग्रेस प्रतिपक्षी बनेको छ। आइतबार एमाले सहितका सात दलको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि देउवाले बालुवाटार छाड्नुपर्ने भएको हो। देउवाले बालुवाटार नछाडेकाले सोमबार प्रधानमन्त्रीको शपथ लिनुभएका प्रचण्ड आफ्नो निजी निवास कुमलटारमै रहनु भएको छ। बुढानीलकण्ठमा रहेको निजी निवासको मर्मत कार्य भइरहेकाले बालुवाटार छाड्न ढिलो भएको भानु देउवाले बताउनुभयो। सो घर मर्मत गर्न करिब 4 महिना लाग्ने भएपछि देउवाले धुम्बाराहीमा भाडाको घर खोज्नु भएको छ। सरकारको कानुनी सल्लाहकार अर्थात् महान्यायाधिवक्ता पदमा अधिवक्ता डाक्टर दिनमणि पोखरेल नियुक्त हुनुहुने भएको छ। उहाँलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महान्यायाधिवक्तामा सिफारिस गर्ने निर्णय गर्नुभएको हो। प्रधानमन्त्रीको सरकार सिफारिसमा राष्ट्रपतिबाट महान्यायाधिवक्ताको नियुक्ति हुने संवैधानिक व्यवस्था छ। पोखरेललाई आजै शीतल निवासमा राष्ट्रपतिबाट शपथ ग्रहण गराउने पनि तयारी छ। संवैधानिक कानुनका जानकार पोखरेलले प्रतिलिपि अधिकारका विषयमा विद्यावारिधि गर्नुभएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भएको प्रतिनिधि सभा विघटन गैर संवैधानिक छ भनी उहाँले सर्वोच्च अदालतमा बहस समेत गर्नुभएको थियो। पोखरेलले यसअघि तत्कालीन सभामुख उन्सरी घरतीको कानुन विज्ञको रूपमा पनि काम गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनहितमा काम गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। आज बिहान निजी निवास बालकोटमा पार्टीका तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीहरूलाई बोलाएर ओलीले सुशासन, समृद्धि र राष्ट्रहितमा काम गर्न निर्देशन दिनुभएको उहाँको सचिवालयले जानकारी दिएको छ। एमालेबाट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल तथा बिना विभागीय मन्त्रीहरू दामोदर भण्डारी, ज्वाला कुमारी शाह र राजेन्द्र कुमार राई बालकोट पुग्नु भएको थियो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमा एमालेबाट 4 जना मन्त्रीहरू सहभागी भएका छन्। हामीसँग खबर अझै बाँकी छन्। नेपाली
हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा अब बाँकी खबर। बैंकले चर्को ब्याज लिएको विरोधमा आन्दोलनमा उत्रिएका मोरङका उद्योगी व्यवसायीहरूले आन्दोलन स्थगित गरेका छन्। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले वार्तामा बोलाएको भन्दै उनीहरूले आन्दोलन स्थगित गरेका हुन्। सोमबार अर्थमन्त्री नियुक्त हुनुभएका पौडेलले सोमबार नै उद्योगी व्यवसायीहरूलाई वार्तामा बोलाउनु भएको थियो। अर्थमन्त्रीले वार्तामा बोलाएपछि आन्दोलन स्थगित गरेको मोरङ व्यापार संघका अध्यक्ष नवीन रिजालले जानकारी दिनुभयो। सरकारले माग सम्बोधन गर्ने आश देखाएको बताउँदै उहाँले माग सम्बोधन नभए पुनः सडकमा आन्दोलनमा फर्किने पनि उहाँले बताउनुभयो। बैंकको चर्को ब्याजदरका विरुद्धमा मोरङका उद्योगी र व्यवसायीहरूले पुस 7 गते यता नेपाल राष्ट्र बैंक प्रादेशिक कार्यालय विराटनगरको गेट अगाडि धरना दिइरहेका छन्। उद्योगीले एकल अङ्कको ब्याजदर कायम गर्नुपर्ने, स्प्रेड दर र संस्थागत ब्याजदर 2-2% कायम गर्नुपर्ने लगायत माग राखेका छन्। अर्थमन्त्रीले वार्तामा बोलाएपछि आफ्ना मागसहित वार्तामा जाने रिजालले बताउनुभयो। वार्ता टोलीमा सहभागी हुन विराटनगरबाट 6 जनाको टोली आउँदैछ। वार्ता टोलीमा भैरवा, बुटवल, नेपालगञ्ज र काठमाडौँ उद्योग वाणिज्य संघका प्रतिनिधि पनि सहभागी हुने रिजालले बताउनुभयो। मोरङका उद्योगीले आन्दोलन सुरु गरेपछि भैरवा, बुटवल र नेपालगञ्जमा पनि ब्याजदर वृद्धिको विरोधमा आन्दोलन सुरु भएको थियो। र बझाङको 26 पाथी भेरा गाउँपालिका 5 थलारामा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। गैराती से 2 त 2343 नम्बरको ट्र्याक्टर दुर्घटनामा पर्दा 26 पाथी भेरा 5 का चालक मंगल धामी र सहचालक धनबहादुर ठगुन्नाको मृत्यु भएको प्रहरी निरीक्षक रमेश दत्त अवस्थीले जानकारी दिनुभयो। उहाँका अनुसार उनीहरूको घटनास्थलमै ज्यान गएको हो। ट्र्याक्टरमा झोलुङ्गे पुलका सामानहरू रहेका थिए, तर ट्र्याक्टर उकालो बाटोमा चढ्न नसके पछाडि सरेर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। यसैगरी रूपन्देहीको रोहिणी गाउँपालिका 3 मा हिजो बेलुकै मोटरसाइकल र साइकल ठोकिँदा 3 जना घाइते भएका छन्। घाइते हुनेमा साइकलमा सवार नवलपरासी पश्चिमका 42 वर्षीय राजेश सुनार र उनकी 8 वर्षकी छोरी हिम शीतल तथा मोटरसाइकल चालक पालीनन्दन गाउँपालिका 4 का 30 वर्षीय इन्द्रमणि ठाकुर छन्। घाइते मध्ये मोटरसाइकल चालक ठाकुरको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको उपचारका लागि भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्समा भर्ना गरिएको छ। हवस् त अहिलेका लागि नेपाली खबर यति नै। दिउँसो 2 बजे।